लोक सेवा आयोगले स्थानीय सेवा अन्तर्गत प्राविधिक र अप्राविधिक तर्फ अधिकृत सातौं तहको पदहरूमा विज्ञापन आह्वान गरेको छ। यदि तपाईहरू पनि ब्याचलर पास हुनुहुन्छ, कम्तीमा ब्याचलर पास गर्नुभएको छ भने तपाईले यो विज्ञापनमा अप्लाई गर्न सक्नुहुनेछ। र यो विज्ञापन सम्बन्धी तपाईले आफ्नो उमेर, अनलाइन फर्म भर्ने प्रक्रिया, पाठ्यक्रम लगायतका सम्पूर्ण कुराहरूको डिटेलमा सूचना लिन अथवा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। यो चाहिँ तपाईँको आन्तरिक ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको हो। यदि तपाईँहरू कार्यरत हुनुहुन्छ भने यो लागू हुनेछ, हेर्नुहोला। र म अब तपाईँहरूलाई चाहिँ खुल्ला तथा समावेशीतर्फ खुलेको जुन तपाईँहरूले ओपन कम्पिटिसनमा भाग लिन पाउनुहुनेछ त्यस सम्बन्धी जानकारी गराउँछु। यसमा तपाईँहरूले दरखास्त फर्म, अनलाइन फर्म भर्नुपर्ने हुन्छ। ppsconline.p2.gov.np बाट अनलाइन फर्म भर्नुपर्ने हुन्छ। सरस्वती विज्ञापनमा हेरौँ। अप्राविधिकतर्फ अधिकृत सातौंको विज्ञापनमा स्थानीय प्रशासन सामान्य प्रशासनमा 13 जना खुलेको छ खुल्लातर्फ। त्यस्तै गरी स्थानीय प्रशासन लेखामा 11 जना र स्थानीय प्रशासन आन्तरिक लेखा परीक्षणमा 1 जना गरी जम्मा 25 जना खुल्लामा खुलेको छ। त्यस्तै गरी मधेसी महिलातर्फ प्रशासनमा 4 जना, लेखामा 3 जना र आलेप आन्तरिक लेखा परीक्षणमा 1 जना गरी 8 जना खुलेको छ। तर्फ 3 जना प्रशासनमा, 3 जना लेखामा। त्यस्तै गरी दलित महिलातर्फ प्रशासनमा 1 जना, लेखामा 1 जना। त्यस्तै गरी दलिततर्फ सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना। त्यस्तै गरी स्थानीय प्रशासनतर्फ मुस्लिम महिलामा 1-1 जना। त्यस्तै गरी मुस्लिमतर्फ सामान्य प्रशासनमा 1 जना, आदिवासी जनजाति महिलातर्फ प्रशासनमा 1 जना, लेखामा 1 जना, यसरी विज्ञापन भएको छ अप्राविधिकतर्फको। त्यस्तै गरी थारू महिलातर्फ प्रशासनमा 1 जना, लेखामा 1 जना विज्ञापन भएको छ। त्यस्तै गरी अन्तर्तहतर्फ प्रशासनमा 4 जना, लेखामा 4 जना गरी 8 जनाको विज्ञापन भएको छ। विज्ञापन एकदमै राम्रो सङ्ख्यामा खुलेको छ। यदि तपाईँहरू प्राविधिकतर्फ हुनुहुन्छ, प्राविधिकतर्फको तपाईँहरूको क्वालिफिकेसन छ भने विभिन्न इन्जिनियरिङ सेवातर्फ खुल्ला 14 जना, मधेसी महिला 4 जना, मधेसी 4 जना, दलित 1 जना, यसरी विभिन्न सङ्ख्यामा विज्ञापन खुलेको छ, हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अरू तपाईँहरूको जस्तै यहाँनिर स्थानीय इन्जिनियरिङ सिभिल स्यानिटरी B&R भनेर खुल्ला, मधेसी महिला सबै खुलेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै गरी स्थानीय शिक्षा प्रशासन, शिक्षा प्रशासनतर्फ पनि राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। खुल्ला महिला मधेसी गरेर यो सङ्ख्यामा विज्ञापन खुलेको छ। खुल्लामा 11, मधेसी महिला 3, मधेसी 2, दलित महिला 1, यसरी राम्रो सङ्ख्यामा खुलेको छ, हेर्नुहोला। त्यस्तै गरी स्थानीय सेवातर्फ स्थानीय सेवा स्वास्थ्य हेल्थ इन्फेक्सनतर्फ खुल्लामा 3 जना, मधेसी महिला 1 जना, मधेसी 1 जना, दलित महिला 1 जना र अन्तर्तह 1 जना गरेर यसरी एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलिसकेको छ। र तपाईँहरूको परीक्षाको किसिम भनेको छ यहाँनिर पाठ्यक्रम बमोजिम लिखित, कम्प्युटरसिप परीक्षण र सामूहिक अन्तर्वार्ता हुनेछ। यो कुराहरू भयो। त्यस्तै गरी तपाईँहरूको परीक्षा मिति पनि तोकिदिइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सामान्य प्रशासन लेखा परीक्षण र आलेपको चाहिँ प्रथम पत्रको परीक्षा चाहिँ 2082 साल चैत 7 गते हुन्छ भने द्वितीय चरणको चाहिँ यो प्रथम पत्रको रिजल्ट आइसके पछाडि पछि प्रकाशन हुनेछ, द्वितीय, तृतीय, चतुर्थको। र त्यस्तै गरी तपाईँको स्थानीय इन्जिनियरिङ सिभिलतर्फ फर्स्ट पेपरको चैत 3 गते र द्वितीय पत्र चैत 4 गते हुन्छ। त्यस्तै गरी स्थानीय इन्जिनियरिङ सिभिल B&R तर्फ फर्स्ट पेपरको चैत 9 गते र सेकेन्ड पेपरको चैत 10 गते हुनेछ। त्यस्तै गरी स्थानीय शिक्षा प्रशासनतर्फ फर्स्ट पेपरको 2082 साल चैत 14 गते हुनेछ भने रिटर्न पेपरको तपाईँहरूको पछि रिजल्ट आइसकेपछि फर्स्ट पेपरको रिजल्ट आएपछि हुनेछ। त्यस्तै गरी स्थानीय स्वास्थ्य हेल्थ इन्फेक्सनमा चैत 11 गते फर्स्ट पेपर, चैत 12 गते सेकेन्ड पेपर यस्तो छ। परीक्षा केन्द्र तपाईँहरूको पछि प्रकाशन हुनेछ। परीक्षा दस्तुर तपाईँहरूले यो अधिकृत सोसरको पद हो, त्यही भएर तपाईँको सातौँ तहको लागि 1000 रुपियाँ लाग्नेछ र एडिसनल तपाईँहरूले अरू समूह चुज गर्नुहुन्छ भने एक्स्ट्रा 400 रुपियाँ तपाईँहरूले तिर्नुपर्नेछ। त्यस्तै गरी तपाईँको यहाँ दरखास्त बुझाउने अन्तिम मिति भनेको छ 2082 साल पुस 21 गतेसम्म सिङ्गल दस्तुरमा र पुस 28 गतेसम्म तपाईँहरूले दोब्बर दस्तुरमा चाहिँ अनलाइन फर्म भर्न सक्नुहुनेछ। अनलाइन फर्म दस्तुर बुझाउने विधि र अवधि भनेर PDF र ब्याङ्कमा गएर पनि तिर्न सक्नुहुनेछ अथवा चाहिँ तपाईँले अनलाइन माध्यमबाट कुनै एउटा अप्सन सेलेक्ट गरेर पनि तिर्न सक्नुहुनेछ। अनलाइनबाटै सजिलो हुन्छ। अब अनलाइन दरखास्त भुक्तानी गर्नको लागि चाहिँ अनलाइन पेमेन्ट सेक्सनमा गएर विभिन्न अनलाइन अप्सन देख्नुहुनेछ, त्यहाँबाट तिर्न सक्नुहुनेछ। यो सजिलै कुरा भयो। त्यस्तै गरी तपाईँले यहाँनिर अनलाइन दस्तुर बुझाउने विधि भनेको छ, यो अन्तिम फर्म भर्ने मितिको दिनसम्म तपाईँले तिर्न सक्नुहुनेछ, तर समयमै तिर्नुहोला। खासमा पुस 29 गतेसम्म पनि तपाईँले तिर्न सक्नुहुनेछ। अब यहाँ तपाईँको उम्मेदवारको उमेर हद भनेको छ 2082 साल पुस 21 गतेसम्ममा 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको पुरुष र महिला तथा अपाङ्गको हकमा माथिल्लो उमेर हद 40 वर्षसम्म रहेको छ। सबै विज्ञापनमा प्रायः यही नै हुन्छ।
अपलोड गर्नुपर्ने कागजातमा उम्मेदवारले शैक्षिक योग्यता, तालिम, आयोगले तोकेको फारममा यो सबै PDF फर्मेटमा तपाईँले राख्नुपर्छ, समावेशी खोल्ने पत्रसहित, र नागरिकताको फोटो चाहिँ JPG फर्मेटमा राख्नुपर्ने हुन्छ। र तपाईँहरूको अरू कुराहरू त्यही भइहाल्यो। अब अन्तरसेवा भनेर जुन विज्ञापन खुलेको छ त्यसको लागि न्यूनतम योग्यता कति चाहिन्छ भन्ने कुरामा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 को दफा 8 को उपदफा 5 बमोजिम सातौं तहको अन्तर तह प्रतियोगितामा प्रतिस्पर्धाका लागि पाँचौं तहबाट तह वृद्धि भई छैटौं तहमा कार्यरत पूर्ति हुने पदको सेवा समूह उपसमूहको लागि तोकिएको शैक्षिक योग्यता गरेका कर्मचारी उम्मेदवार हुनेछन्। यो कुराहरू बुझ्नुहोला। खुल्ला तथा समावेशीको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता के छ भन्दाखेरि स्थानीय प्रशासनको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक सोसर उत्तीर्ण, कुनै पनि विषयमा ब्याचलर पास हुनुहुन्छ भने सामान्य प्रशासनमा भर्न सक्नुहुनेछ। लेखातर्फ भर्नको लागि चाहिँ किताब व्यवस्थापनमा अथवा वाणिज्य शास्त्रमा वा व्यापार व्यवस्थापन व्यापार प्रशासनमा चाहिँ स्नातक तह अथवा चाहिँ अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासनमध्ये मूल विषय लिएर स्नातक पास गरेको हुनु पर्यो। त्यस्तै गरी शिक्षा प्रशासनतर्फ चाहिँ प्रशासन निरीक्षणको लागि चाहिँ शिक्षाशास्त्रमा तपाईँहरूले स्नातक गर्नु पर्यो, बिएड गरेको हुनु पर्यो है। त्यस्तै गरी तपाईँको स्थानीय शिक्षा, स्थानीय सिभिल इन्जिनियरिङतर्फ चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा BE वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो। त्यस्तै गरी स्थानीय इन्जिनियरिङ सिभिल सेनिटरीमा मान्यताप्राप्त शिक्षण संस्थाबाट इन्जिनियरिङ वा सेनिटरी इन्जिनियरिङ वा पब्लिक हेल्थ विषयमा BE गरेको हुनु पर्यो। त्यस्तै गरी स्थानीय स्वास्थ्यतर्फ मान्यताप्राप्त शिक्षण संस्थाबाट जनस्वास्थ्य विषयमा स्नातक तह उपाधि हासिल गरी सम्बन्धित व्यावसायिक परिषदमा नाम दर्ता भएर नवीकरण भएको हुनुपर्छ। यो कुराहरू तपाईँहरूले बुझ्नुहोला। न्यूनतम शैक्षिक योग्यताको विषयहरू भयो। अब तपाईँहरूले अरू कुराहरू खासै केही छैन। समावेशीतर्फ फर्म भर्दाखेरि आफ्नो समावेशी खोल्ने कागजातहरू पनि अपलोड गर्नुपर्ने हुन्छ। यही रहेको छ। यदि तपाईँहरू पाठ्यक्रम बुझ्न चाहनुहुन्छ भने यो वेबसाइट भिजिट गरेर तपाईँहरूले त्यहाँबाट पाठ्यक्रम डाउनलोड पनि गर्न सक्नुहुनेछ। र अनलाइन फर्म कसरी भर्ने सम्बन्धी मैले सहायक पाँचौँ तहको फर्म भरेर देखाइसकेको छु, त्यही प्रक्रिया युज गर्न सक्नुहुन्छ। इफ तपाईँहरूलाई नयाँ भिडियो चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अनि म सर्ट आउट गर्नेछु र अर्को भिडियो आवश्यक परे ल्याउन सक्नेछु। सो ओभरअलमा यही रहेको थियो। राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। सातौँ तहको अधिकृत सोसरको पद हो, यो अधिकृत पद हो। यदि तपाईँहरू ब्याचलर पास हुनुहुन्छ भने यसमा सहभागी हुन सक्नुहुनेछ। प्रशासन, लेखा, आन्तरिक लेखा परीक्षण, त्यस्तै गरी शिक्षा प्रशासन, इन्जिनियरिङतर्फ, स्वास्थ्यतर्फ राम्रो सङ्ख्यामा खुलेको छ। र आशा छ भिडियो बुझ्नुभयो होला। यदि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई इफ चाहिन्छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म तपाईँहरूलाई यो विज्ञापनको पाठ्यक्रम पनि कमेन्ट बक्समा राखिदिनेछु। सो सबैजनालाई wish you all the best. Thank you.